साथीहरू, के तपाईँ कोरियन भाषा पढ्दै हुनुहुन्छ र या पढ्ने तर्खरमा हुनुहुन्छ? यदि तपाईँले पढ्दै र पढ्ने तर्खरमा हुनुहुन्छ भने तपाईँले नजानी नआउने वाक्यहरू रहेका छन्। पक्कै पनि भिडियोलाई चाहिँ हजुरले अन्तिमसम्म हेरेर साथ दिनुहोला र त्यसको साथसाथै यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न भने नभुल्नुहोला। सो अब चाहिँ बिना टाइम वेस्ट भिडियोलाई चाहिँ स्टार्ट गरौँ। र फर्स्टमा चाहिँ हामीले नेपाली वाक्य हेयो है त। र त्यसपछि पानी पिउँछु भनेर भन्नु पर्यो भने मुरुल मास्यायो भनेर भनिन्छ। मुरुल मास्यायो भनेको नेपालीमा पानी पिउँछु भन्ने बुझिन्छ। र त्यसपछि तपाईलाई चाहिँ मैले पार्ट टाइम जब गर्छु भनेर भन्नु पर्यो भने आरुबाइथु हार खायो भनेर भन्न सकिन्छ। पार्ट टाइम जब गर्न जान्छु भनेको चाहिँ हो है। आरुबाइथु हार खायो भनेको पार्ट टाइम जब गर्न जान्छु, पार्ट टाइम जब चाहिँ गर्न जान्छु। आरुबाइथु हार खायो, आरुबाइथु हार खायो। र त्यसपछि अर्को वाक्य रहेको छ, गाडी चलाउँछु भनेर भन्नु पर्यो भने हामीले चाहिँ कोरियनमा चाहिँ उन्जन हेयो भनेको गाडी चलाउँछु।
닦아요 है त। र त्यसपछि भ्याकुम लगाउँछु भनेर भन्नु पर्यो भने हामीले यही वाक्यलाई कोरियनमा भन्दाखेरि 청소기로 청소기로 청소해요 भनेर भन्न सकिन्छ। 청소기로 청소해요 भनेको भ्याकुम लगाउँछु भनेको हो। 청소기로 청소해요 है त। र त्यसपछि अर्को वाक्य भनेको कपडामा आइरन लगाउँछु भनेर भन्नु पर्यो भने यही वाक्यलाई हामीले कपडा सुकाउँछु, सरी कपाल सुकाउँछु भनेको हो। कपाललाई चाहिँ ड्राई गर्छु भनेको हो। मरिरुल माल्यायो, मरिरुल माल्यायो भनेको कपाल सुकाउँछु भनेको हो। सो आजको भिडियोमा रहेर चाहिँ यति नै थिए साथीहरू, जुन चाहिँ हाम्रो दैनिक जीवनमा एकदमै महत्त्वपूर्ण वाक्यहरू थिए। आशा छ पक्कै पनि हजुरलाई यो भिडियो राम्रो लाग्यो र मन पर्यो होला। यदि भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु होला, मनमा लागेको कमेन्ट गर्न सक्नुहुन्छ र त्यसको साथसाथै अरू साथीहरूमाझ पनि भिडियोलाई चाहिँ सेयर गर्न नभुल्नुहोला। र यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ, अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न भने नभुल्नुहोला। र फाइनल्ली भिडियो चाहिँ सकिएको छैन गाइज, मैले चाहिँ फेरि हजुरलाई।